नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति। शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। नारायण। त्रिविध यज्ञको भेद पश्चात अब त्रिविध तपको चर्चा चलिरह्यो। त्रिविध तप मध्ये सर्वप्रथम शारीर तपको विषयमा चर्चा छ। शारीरिक तपस्या, शरीरले गरिने तपस्या, मानसिक तपस्या र वाचिक तपस्या। सर्वप्रथम शरीरको अवस्था कस्तो हुनुपर्छ, हामीले कस्तो व्यवहार गर्यौँ भने त्यो तपमा परिणत हुन्छ। नित्य प्रतिदिन यो शरीरद्वारा हुने कर्महरूलाई कुन रूपमा हामीले गर्यौँ भने त्यो तप बन्दछ, कुन रूपमा गर्यौँ भने त्यो पाप बन्दछ। शरीरले केही नगरी त रहँदैन, केही न केही त गर्छ। मनका पनि अजस्त्र धाराहरू हुन्छन्, त्यो मनलाई कस्तो बनाउँदा त्यो मानसिक तपस्या हुन्छ। बोलीले पनि केही न केही बोल्नै पर्यो, कस्तो बोली बोल्दा त्यो तप हुन्छ भन्ने कुरा यहाँ भगवान श्री कृष्णले सजिलो पारामा बताइदिनु भयो। 14औं श्लोक आज। देवाद्विजगुरु प्राज्ञ शौचमार्जवम्। ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते। देवद्विजगुरुप्राज्ञ पूजनं शौचमार्जवम्।
देवद्विजगुरुप्राज्ञ पूजनं शौचमार्जवम्।
ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते।
ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते।
देव द्विज गुरु प्राज्ञ। देव इष्टदेवको पूजनम पूजा गर्नु। द्विज, यहाँ द्विज शब्दको अर्थ ब्राह्मण, वेद पाठी, वेद पढ्नेवाला। गुरु र प्राज्ञ, प्राज्ञ भनेको ज्ञानी, बुद्धिमान, प्रज्ञा भनेको बुद्धि, प्रज्ञा जोसँग छ उसलाई भनिन्छ प्राज्ञ। यी सबैको पूजनम। अब पूजन शब्दको अर्थ भन्न बित्तिकै फेरि हाम्रो समाजमा अब माताजीहरूलाई फेरि ल पुस्तक पूजा गरौँ भने पानी चढाइदिन्छ फेरि। पूजनको अर्थै हामी बुझेका छैनौँ है। पूजाको अर्थ हो सम्मान, पूजनको अर्थ हो सम्मान। पूजाका विधिहरू छन्, कसको कसरी कसको पूजा गर्ने। ल त्यो एउटा कर्मलाई पनि हामीले लियौँ भने पनि अब पुस्तकमा जल चढायो भने त त्यो पूजा भएन। मन्दिरमा पुजारीले पूजन गरिसकेपछि श्रृङ्गार गरेर भगवानलाई वस्त्र धारण गराएर आभूषण लगाएर श्रृङ्गार गरेर एकदम सुन्दर बनाएको छ। अनि भक्तहरू जान्छन् पानी लिएर अनि पूजा गर्ने, पहिले पानी चढाए। कुन अवस्थामा कसरी पूजा गर्नुपर्ने हो भन्ने हामीले बुझेनौँ। श्रृङ्गार गरिसकेपछि त पानी नचढाए टाढैबाट दर्शन गरे पनि पूजा हो त्यो। पूजाको अर्थ हो सम्मान, आदर, भाव व्यक्त गर्नु। देवताहरूको पूजा कुन विधिले गर्ने, कसरी गर्ने, द्विज ब्राह्मणको पूजा कसरी गर्ने, गुरुको पूजा कसरी गर्ने, प्राज्ञ विद्वानको पूजा कसरी गर्ने। गुरुको पूजा गर्नुको मतलब गुरुलाई पानी अक्षत चढाउनु त होइन, गुरुको आदेशको सम्मान गर्नु, गुरुको आदेशको पालन गर्नु, गुरुले बताएको मार्गमा अग्रसर हुनु। गुरुले जुन मार्गको उपदेश गरेका छन् हो त्यो मार्गको सम्मानपूर्वक त्यो मार्गमा अग्रसर हुनुको मतलब गुरु पूजा हो। त्यस्तै द्विज पूजा यानि ब्राह्मण पूजाको मतलब हो शास्त्र वेदको सम्मान गर्नु, वेदको अध्ययन गर्नु, वेदप्रति आदर प्रकट गर्नु। प्राज्ञ पूजाको मतलब प्राज्ञ अर्थात् विद्वान, ज्ञानी, ज्ञान मार्गमा, ज्ञानको बाटोमा अग्रसर हुनु। यो पूजाको अर्थ यो हो। हामीले त पूजाको अर्थ फेरि अर्कै सब सामग्री इकट्ठा गरेर, नुहाई धुवाई गरेर सामग्री इकट्ठा गरेर यो गर्नु त्यो गर्नु विधिको पछि लाग्छौँ। त्यो एउटा पूजाको आरम्भिक चरण हो। त्यो प्रारम्भिक चरण। हामीले जुन पूजाको नाममा आजभोलि गर्छौँ त्यो भनेको पूजाको आरम्भिक अवस्था हो, कर्म प्रधान हो त्यसमा। तर यहाँ जुन पूजा भनेर भनियो, पूजनम भनेर भनियो, त्यो त्यसदेखि अलि माथिल्लो स्तरको अवस्था हो। गुरुलाई फुलमाला चढायो, मालासाला चढायो, गुरुले भनेको मान्दैन भने पूजा कहाँ भयो? गुरुले भन्नुहुन्छ भाइ सत्य नबोल, कसैलाई दुःख नदेऊ, के अरे कुमार्गमा नलाग भनेको छ। तर गुरु पूर्णिमा आएपछि माला फुल चढाउँछ, दक्षिणा चढाउँछ, तर गुरुले भनेको कुरो पटक्कै मान्दैन भने त्यो गुरु पूजा भएन। अब वेदको पुस्तकमा फुल चढाउँछ, चन्दनका यसरी छिटो चढाउँछ, ल यो चन्दन अलि पानी हुन्छ, चन्दन नचढाऊ भने मान्दैनन्। फेरि यो विशेष गरेर आमाहरू के गर्छन् त, अलि थोरै त चढाउनु पर्यो नि, गुरु पूजा गर्न भनेपछि थोरै त गर्नु पर्यो नि भनेर यसरी छिटा दिइहाल्छन् फेरि है। त्यस कारणले वेदको पूजा मतलब, ब्राह्मणको पूजा मतलब ब्राह्मणहरूको सम्मान गर्नु। यसरी देव द्विज गुरु प्राज्ञ पूजनम शौचम। शौचम भनेको पवित्रता। यो पवित्रता, शुद्धता, शरीरको शुद्धता, मनको शुद्धता, आचरणको शुद्धता, व्यवहारको शुद्धता, बोलीको शुद्धता, खानपानको शुद्धता। शरीर शुद्धि केले हुन्छ भने खानपानले। स्नानले मात्रै शरीरको शुद्धि हुँदैन। हामीहरू गङ्गाजीमा स्नान गर्यौँ, मनभित्र मनमा नकारात्मक भावनाले छोड्दैनन्, खानपिन राम्रो हुँदैन, खानपिन सुध्रिँदैन, असत कर्महरू नराम्रा कर्महरू छुट्दैनन्। अनि गङ्गाजीमा, बागमतीमा, गण्डकीमा गएर नुहाउनु भनेको कस्तो हो भनेछ, सुरा कुम्भम इवा पगाह भनेको छ। सुरा कुम्भ इवा पगाह भनेको कस्तो भने मदिराले भरेको घैँटोलाई गङ्गामा डुबाएपछि डुबाएर फाइदा हुन्छ? मदिराले भरेको घैँटोलाई गङ्गाजीमा डुबाएर फाइदा हुँदैन। हो, त्यस्तै यो मदिराले भरेको घैँटो, खानपिन ठिक छैन, आचरण ठिक छैन, व्यवहार ठिक छैन, अनि गङ्गाजीमा गएर स्नान गर्नुको औचित्य होइन। त शौचम भनेको पवित्रता, व्यवहारको, खानपानको यो सब पवित्रतालाई यहाँ शौचम भनेर भनियो। आर्जवम भनेको सरलता, ऋजु, कोमलता, सरलता, बोलीमा सरलता होस्, मिठास होस्, हो त्यसको नाम हो आर्जवम। र ब्रह्मचर्यम, ब्रह्मचर्यको पालन गर्नु। एक शारीरिक ब्रह्मचर्य हुन्छ, एक अथवा व्यावहारिक, र अर्को पारमार्थिक ब्रह्मचर्य। एक शरीरले हुनेवाला ब्रह्मचर्य र अर्को भनेको परमार्थतः आफू ब्रह्ममै चरण गर्नु, शरणगति भक्षणयो हो, ब्रह्मको चिन्तन गर्नु, ब्रह्ममा स्थित हुनु, ब्रह्म स्वरूपको चिन्तनमा आफ्नो मनलाई बुद्धिलाई स्थिर पार्नु, यो पनि ब्रह्मचर्य हो। और शारीरिक ब्रह्मचर्य जो व्यवहारमा प्रसिद्ध छ, ब्रह्मचर्य हुनु। गृहस्थ छ भने एक पत्नी व्रत हुनु। और ब्रह्मचर्य आश्रममा छ भनेदेखि मानसिक रूपमा, शारीरिक रूपमा कुनै प्रकारका, जस्तै नवधा भक्ति भनेको छ, 9 प्रकारले भक्ति भनेको छ, त्यस्तै प्रकारले ब्रह्मचर्यको खण्ड, ब्रह्मचर्य खण्ड हुने पनि 8 प्रकारले भनेको छ।
काम सम्बन्धी शास्त्रको पुस्तकहरूको अध्ययन गर्नु, मनमा कामना सम्बन्धी विचारलाई ल्याउनु, कामना सम्बन्धी वार्तालाप गर्नु, हैन। केवल स्त्री पुरुषको सम्बन्धले मात्रै ब्रह्मचर्य भङ्ग हुन्छ भन्ने कुरा होइन। तो कामुक दृश्यहरू देख्नु, कामुक वार्ताहरू गर्नु, कामुक ती पुस्तकहरू पढ्नु, यी सबै प्रकारले ब्रह्मचर्य भङ्ग हुन्छ। र विशेष गरेर मनमा कुनै प्रकारको वासनाहरूको उत्पत्ति हुन नदिनु नै के हो? ब्रह्मचर्य हो। ब्रह्मचर्य साधकहरूको लागि ब्रह्मचर्यको धारण अति आवश्यक छ। ब्रह्मचर्यम। अहिंसा, अहिंसाको अर्थ हुन्छ कसैलाई पीडा नदिनु, मानसिक शारीरिक पीडा कसैलाई नदिनु, यसैको नाम हो अहिंसा। तो यही अहिंसा गर्नु, यति प्रकारका यदि क्रियामा सफलता प्राप्त हुन्छ भने त्यो शारीरम तपः उच्यते, यो शारीरिक तपस्या हो। यो शारीरिक तपस्या यदि सुदृढ हुँदै गयो भने वाचिक तपस्यालाई सहयोग गर्छ। वाचिक तपस्या र शारीरिक तपस्या बलियो भयो भने मानसिक तपस्या सहज हुन्छ र मानसिक तपस्या पूर्ण भयो भने आत्मचैतन्य प्रकाशित हुन्छ। यस कारणले तपस्याहरूको यहाँ विवरण गरेको। देवाः च द्विजाः च गुरवः च प्राज्ञाः च इति देव द्विज गुरु प्राज्ञा। यहाँ देवाः बहुवचनको प्रयोग भयो। किन? ब्रह्मको कुरो गर्ने भने ब्रह्म त एक, देवताहरू त फेरि के छ? देवताहरू त कति अरे? 33 कोटी भने 33 कोटी देवता भने, त्यस कारणले देवता। अब त्यो 33 कोटी भनेको त्यो सङ्ख्यालाई लिएर होइन, कोटी भनेको श्रेष्ठ प्रकाश प्रकार, 33 प्रकारका देवता छन्। द्वादश आदित्य, एकादश रुद्र, त्यसपछि अश्विनी कुमार, होइन। यसरी यिनलाई यो विशेष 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 देवतालाई भनेर 33 कोटी भनेको हो। तर सामान्य व्यक्तिले बुझ्दाखेरि 33 करोड सङ्ख्यालाई लिन्छन्। अब यहाँ ती 33 प्रधान देवतालाई लिएर यहाँ देवताहरूको पूजन गर्नु अथवा ब्रह्मा विष्णु महेश पञ्चदेवताको जो हाम्रो वैदिक सनातन धर्ममा पञ्चदेवताको उपासना जसको उपदेश भगवान शङ्कराचार्यले जसको विधि बताउनुभयो त्यो देवता पूजन। जबसम्म ज्ञानको कपाट खुल्दैन तबसम्म जति वेदान्ती बने पनि बोलीमा मात्रै वेदान्ती बनेर हुँदैन। म भन्ने गर्छु, कुनै पनि कर्म, वैदिक कर्म छोड्नु हुँदैन। मैले जानेको के छोड्नु हुँदैन, तर छुट्नु पर्छ। छोड्नु हुँदैन, छुट्नु पर्छ। मैले यो छोडेँ, म वेदान्ती हुँ, वेदान्तमा यो लेखा छ, गर्नुपर्ने रहेनछ भनेर छोड्ने होइन, छुटेको थाहा नहोस्। त्यस कारणले देव पूजनम, देव पूजा। भगवान शङ्कराचार्य भन्नुहुन्छ, वेदो नित्यमधीयताम तदुदितम कर्मस्वनुष्ठीयताम। वेदको नित्य अध्ययन गर्नु र वेदले बताएको विधि अनुसार कर्म गर्नु, तद उदितम कर्मसु अनुष्ठीयताम तेनेशस्य विधीयताम अपचिति। त्यो कर्मको माध्यमले देवताहरूको पूजा गर्नु। कामे मतिस्त्यज्यताम, कामनामा बुद्धि नलगाउनु अर्थात् कामना नराख्नु, यसरी भगवानले उपदेश दिनुभएको छ। त्यस कारणले भगवान यहाँ गीतामा पनि भगवानले बार बार भन्नुभएको छ, देवताको पूजा गर्नु, पञ्चदेवको उपासना गर्नु, आफ्नो सम्प्रदाय अनुसार, आफ्नो कुल परम्परा अनुसार पञ्चदेवको उपासना गर्नु। कसैले शिव पाञ्चायनको पूजा गर्छन्, कसैले विष्णु पाञ्चायनको पूजा गर्छन्। त्यस कारणले तेषां पूजनम देव द्विज गुरु प्राज्ञ पूजनम शौचम आर्जवम ऋजुत्वम। आर्जवम भनेको ऋजुत्वम, सरलता, बोली वाणी व्यवहारमा सरलता। ब्रह्मचर्यम अहिंसा च शरीर निर्वर्त्यम शारीरम शरीर प्रधानः। शारीरमको अर्थ भगवान शङ्कराचार्य गर्नुभयो शरीर प्रधानः, शरीर सम्बन्धी भएको कारणले, शरीरद्वारा गरिने भएको कारणले यतिलाई शारीरिक तपस्या भनियो। शरीर प्रधान हो, तर त्यसमा देव द्विज गुरु प्राज्ञ पूजनमा, शौचमा, आर्जवमा पनि मनको पनि त्यहाँ संलग्नता रहन्छ, मन पनि त्यसमा आवश्यक पर्दछ। तर प्रधान शरीरको भएको हुनाले शरीर शारीरम भनेर भनियो। शरीर निवर्त्यम शारीरम शरीर प्रधानः सर्वैः एव कार्यम। तो करणैः कर्त्रादिभिः साध्यम, शरीर आदि करण कर्ताद्वारा गरिने भएको कारणले शारीरम तप उच्यते, शारीर तपस्या भनिन्छ। पञ्चैते तस्य हेतवः इति वक्ष्यति। अगाडि भनिन्छ कि ती सबै कर्महरूमा पाँच कारण छन्, इन्द्रियहरू, शरीरका अङ्गहरू कारण छन्। यसरी शारीरिक तपस्याको विषयमा बतायो। शरीर तप, शारीरिक तप गर्नु जबसम्म पूर्ण प्रज्ञा उद्घाटित हुँदैन, आत्मप्रकाश हुँदैन। यसपछि अब वाङ्मयम तप, वाङ्मय वाणीको तपस्या कस्तो हो भनेपछि अनुद्वेगकरं वाक्यं
अनुद्वेगकरं वाक्यं
सत्यं प्रियहितं च यत्
सत्यं प्रियहितं च यत्।
स्वाध्यायाभ्यसनं चैव
स्वाध्यायाभ्यसनं चैव
वाङ्मयं तप उच्यते।
वाङ्मयं तप उच्यते।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत्।
स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
त वाङ्मय तप कस्तो हो भनेदेखि अनुद्वेगकरं वाक्यम। उद्वेग भनेको भय, दुःख। वाक्य त्यस्तो बोल्नु, वाणी जो कसैलाई दुःखदायी नहोस्, अरूलाई पीडाकारक नहोस्, अरूको मनमा चोट नपुगोस्, हो त्यस्तो बोली बोल्नु एक वाङ्मय तप हो। र सत्यम, सत्य बोल्नु, यथार्थ बोल्नु, यो पनि वाङ्मय तप हो। प्रिय हितम चयत, प्रिय, सुन्नमा प्रिय पनि होस् र हितम च, हितकारक पनि होस्। हो, त्यस्तो जुन वाणी हो, त्यस्तो बोली बोल्नु भनेको वाङ्मय तप हो। र साथमा स्वाध्याय अभ्यसनञ्च, स्वाध्यायको अभ्यास गर्नु, यी सबै वाङ्मय तपको अन्तर्गत आए। नित्य स्वाध्याय गर्नु, स्वाध्यायान्मा प्रमदितव्यम स्वाध्यायोध्येतव्यः। कुरा सामान्य जस्तो लाग्छ, तर यो कुराको पालन, गीताको कुरा, पुरा गीता कण्ठ छ सब, धेरै जसो मान्छेलाई मान्लो गीता कण्ठ छ, प्रवचन पनि गर्छन्, गर्छौँ भन्नु पऱ्यो, अब सुन्छौँ, तर बोली हाम्रो कस्तो हुन्छ? एकदम छुराको जस्तो हुन्छ। अनि तपस्या कसरी हुन्छ? छुरा जस्तो वाक्य हुन्छ। यहाँ भन्यो अनुद्वेग कर्म। कसैलाई दुःख दिनु बोलीले भन्ने गरिन्छ नि कि अस्त्रले लागेको घाउ चाहिँ भर्न समय लाग्दैन, तर वाणीले लागेको चोट चाहिँ भर्न समय लाग्छ। जति पनि युद्ध भए प्राय गरेर यो बोलीको कारणले लाग्छ। त्यस कारणले अनुद्वेग कर्म, उद्वेग, त्यो बोलीले फेरि आफूलाई पनि उद्वेग बनाइदिन्छ। कहिले कहिले कस्तो हुन्छ, स्वयं वक्ता पनि उद्वेलित हुन्छ, उद्वेगकर हुन्छ, उसलाई पनि स्वयंलाई कष्टकर हुन्छ, अरूलाई पनि कष्टकर दिन्छ। हो, त्यस्तो बोली नबोल्नु। ऐसी वाणी बोलिए मनका आपा खोय। मनको जुन उसलाई, मनको जुन आपा आफ्नो त्यसलाई हटा बिर्सेर, मनको दुर्भावनालाई बिर्सेर यस्तो बोली बोल्नु जुन बोलीले व्यक्तिलाई, श्रोतालाई शीतलता प्रदान गरोस्। यी तपस्या नै हुन्, साधनै नै हुन्। वास्तवमा माला लिएर जपै गर्नुपर्छ भन्ने साधना छैन। यदि बोली ठिक भयो, वाणी ठिक भयो, प्रिय भयो, यहाँ बताएका भगवानले बताएका कुराहरू जीवनमा थोरै पनि उतार्न सक्यो भने माला लिएर बसेको छ कि बसेको छैन त्यसमा असर पर्दैन। यसको मतलब माला लिएर बस्नु हुँदैन भन्न खोजाइ होइन फेरि है। यसका साथमा त्यो भयो भने फेरि वो सुनमा सुगन्ध छ, तर यो छैन, त्यो मात्रै भयो भने त्यसको कुनै अर्थ छैन भन्न खोजा मात्रै हो। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम प्रियञ्च नानृतम ब्रूयात एष धर्म सनातनः। सनातन धर्म के हो? सत्यम ब्रूयात, सत्य बोल्नु। यहाँ किन सत्यम प्रिय हितम च भने भगवान श्री कृष्णले। उहाँ श्रुतिहरूमा के बताइयो? स्मृतिमा सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य पनि बोल प्रिय पनि बोल। तर अर्कोतर्फ के भनेछ? सत्य हितम मनोहारी च दुर्लभम वच, हितकारक पनि होस् र श्रवण प्रिय पनि होस्, त्यस्तो वाणी दुर्लभ छ। फेरि सत्य पनि होस् र कानलाई राम्रो लाग्ने पनि होस्, त्यस्तो वाणी पनि दुर्लभ छ। अब उता फेरि आदेश के छ? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम। यदि सत्य छ तर अप्रिय छ भने नब्रूयात, नबोल्नु। सत्य पनि अप्रिय, सत्य छ तर अप्रिय छ भने पनि नबोल्नु। त प्रियम च न अनृतम ब्रूयात, प्रिय छ तर सत्य छ भने पनि नबोल्नु। गाह्रो छ नै। सत्य बोल, प्रिय बोल, प्रिय सत्य बोल छ भने, सत्य छ भने नबोल्नु, सत्य अप्रिय छ भने पनि। त्यस कारणले भने मौनम सर्वार्थ साधनम, सब पुरुषार्थ सब साधनाको पहिलो सजिलो मार्ग भनेको मौनम, मौन। तो सत्यम प्रियहितम चयत, जो सत्य छ, प्रिय छ, हितकारक छ, त्यस्तो बोली बोल्नु। स्वाध्यायको अभ्यास गर्नु निरन्तर, अरू सबै छुटोस् तर स्वाध्याय नछुटोस्। प्रातस्मरणीय स्वामी रामानन्दजी महाराजको हमेसा उहाँको भनाइ के हुन्थ्यो भने, एक दिन स्वाध्याय छुट्यो भने त्यस्तो अनुभव गर्नु मेरो सर्वस्व गयो भने जस्तो अनुभव गर्नु भन्यो। एक दिन यदि स्वाध्याय छुट्यो भने सर्वस्व गयो भनेर मनमा राख्यो भने वो स्वाध्यायी हुन्छ। शास्त्रले भनेकै छ कि स्वाध्यायात्मा प्रमदितव्यम। यी वाङ्मय तप हुन्। अनुद्वेगकरम प्राणिनाम अदुःखकरम वाक्यम। अनुद्वेगकरमको भगवान शङ्कराचार्य भन्नुहुन्छ प्राणिनाम अदुःखकरम, कसै पनि प्राणीलाई दुःखकर नहोस्, दुःखदायी नहोस्। सत्यम प्रियहितम च यत् प्रियहिते दृष्ट अदृष्ट अर्थे। सत्य प्रिय जो हितकर छ, अर्थात यशलोक र परलोक सर्वत्र हित दिनेवाला होस्। सत्यम प्रियहितमको अर्थ भगवान गर्नुभयो प्रियहिते दृष्ट अदृष्ट अर्थे, यशलोक र परलोक सर्वत्र जो हितकारक होस् त्यस्तो बोली बोल्नु। अनुद्वेगकरादिभिः धर्मैः वाक्यम विशिष्यते। यो यहाँ भगवान कृष्णले बताएको जुन अनुद्वेगकरम, सत्यम, प्रियम, हितम, यिनलाई वाक्यका साथमा सम्बन्ध गर्नु, अर्थात् वाक्यको बोलीको यो विशेषण हो। कीदृशं वाक्यम? अनुद्वेगकरम वाक्यम, सत्यम वाक्यम, प्रियम वाक्यम। र यो च शब्द चाहिँ के समन्वय गर्नको लागि, सबैलाई जोड्नको लागि हो, यति बुझ्नु। विशेषण धर्म समुच्चयार्थ च शब्द, सत्यम च प्रियम च अनुद्वेगकरम च, यस्तो बताउनको लागि। पर प्रत्यायनार्थं प्रयुक्तस्य वाक्यस्य सत्यप्रियहितानुद्वेगकरत्वात् अन्यमतेन द्वाभ्यां त्रिभिः वा हीनता स्यात् यदि न तद्वाक्यं तपः। अब यहाँ भगवान शङ्कराचार्य के भन्नुहुन्छ भने पर प्रत्यायनार्थं प्रयुक्तस्य वाक्यस्य, पर भनेको अरूको, प्रत्यायनार्थं भनेको कुनै विशेष कुरालाई सम्झाउनको लागि, बुझाउनको लागि, अरू कसैलाई कोही विशेष तत्त्व सम्बन्धी कुरालाई बुझाउनको लागि प्रयुक्त गरिएको जुन वाक्य हो, त्यो वाक्यमा यदि सत्यता, प्रियता, हितकारिता र अनुद्वेगता यी मध्ये कुनै एक छैन भने, अन्यतमेन कुनै एक छैन भने द्वाभ्याम त्रिभिवाहीनम, दुई अथवा तीनले यदि रहित छ भनेदेखि न तद्वाक्यम तपः, त्यो मानसिक तपस्या हुन सक्दैन।
यानि अरू कसैलाई हामीले केही आफ्नो कुरा सम्झाउनको लागि, बुझाउनको लागि जुन वाक्य बोल्ने गर्दछौँ, त्यो बोल्ने वाक्यमा सत्यता पनि, अनुद्वेगता पनि, प्रियता पनि र हितकारक पनि, यी चार मध्ये कुनै एक चिज छैन भने कमसेकम चारै चिज नभए पनि एक चिज चाहिँ हुनु पर्यो। त्यो छैन भने त्यो तप वाङ्मय तप हुन सक्दैन। न तद्वाक्यम वाङ्मयम तपः, त्यो वाणी वाङ्मय तप हुन सक्दैन। यथा जस्तै सत्यवाक्यस्य इतरेषाम् अन्यतमेन द्वाभ्यां त्रिभिः वा हीनतायां न वाङ्मयस्तपस्त्वम्। जस्तै उदाहरण दिनुभयो, जस्तै सत्यवाक्य बोलियो, सत्य यथार्थ, त्यो सत्यवाक्य यदि अन्य एक, दुई या तीन यी गुणहरू हीन छन् भने, अर्थात् उसमा अनुद्वेगता, प्रियता र हितता छैन भने त्यो वाणी सत्य हो, तर त्यसमा अनुद्वेगता छैन अनि प्रियता छैन र हितता छैन भने पनि त्यो तप हुन सक्दैन। र प्रिय वचन हो तर सत्य छैन, अनुद्वेगता छैन भने पनि त्यो तप हुन सक्दैन। तथा प्रियवाक्यस्य अपि इतरेषाम् अन्यतमेन द्वाभ्यां त्रिभिः वा हीनस्य न वाङ्मयस्तपः। प्रियले मात्रै भएन, सत्यले मात्रै भएन, सत्यका साथसाथमा अनुद्वेगता अथवा प्रियता चाहियो, कमसेकम एक चाहियो सत्यका साथमा। त्यस्तै प्रियताका साथमा कमसेकम या सत्य होस् या अनुद्वेगता होस् या हितकारकता होस्। त्यस्तै प्रकारले तथा हितवाक्यस्य अपि इतरेषाम् अन्यतमेन द्वाभ्यां त्रिभिः वा वियुक्तस्य न वाङ्मयस्तपः। त्यस्तै प्रकारले हितवाक्य छ तर सत्यता छैन, सत्यता अथवा प्रियता अनुद्वेगता छैन भने त्यो पनि सर्वथा वाङ्मय तप हुन सक्दैन। तो किम पुनः तपः, अब यसलाई भगवान शङ्कराचार्य स्पष्ट पार्दै हुनुहुन्छ। त्यसो भए फेरि वाणीको तप भनेको के हो त? वाणीको तप कस्तो हो त भने यत् सत्यं वाक्यम अनुद्वेगकरं प्रियहितं च यत् तत् परमं तपः वाङ्मयम्। स्पष्ट पारिदिनु भयो। यत् सत्यं वाक्यम, जो सत्य वाक्य छ त्यो अनुद्वेगकर पनि होस्, प्रियहितं च प्रियकारक हितकारक पनि होस्, यत् तत् जो यस्तो प्रकारको छ तत् तपः वाङ्मयम्, त्यो वाङ्मय तप हो। जस्तै यथा शान्तो भव वत्स, कसैलाई भन्यो हे बाबु शान्त बन। स्वाध्यायम योगम च अनुतिष्ठत, स्वाध्याय र योगमा तिमी स्थिर बन। तथा ते श्रेयः भविष्यति, यस्तो गरिस् भने तेरो कल्याण हुनेछ। इत्यादि वचनम, इत्यादि जुन वचन हुन् के हुन्? तप, एक प्रकारले तप हुन्। सो स्वाध्यायाभ्यसनं चैव यथाविधि वाङ्मयं तप उच्यते। स्वाध्यायको अभ्यास पनि वाणी सम्बन्धी तप कहलाउँछ। यसपछि अब मानसम तप, मानसिक तपस्या के हो त? मनः प्रसादः सौम्यत्वं
मनः प्रसादः सौम्यत्वं
मौनमात्मविनिग्रहः
मौनमात्मविनिग्रहः
भावसंशुद्धिरित्येतत्
भावसंशुद्धिरित्येतत्
तपो मानसमुच्यते।
तपो
मनः प्रसादः सौम्यत्वं मौनमात्मविनिग्रहः।
मनः प्रसादः सौम्यत्वं मौनमात्मविनिग्रहः।
भावसंशुद्धिरित्येतत् तपो मानसमुच्यते।
भावसंशुद्धिरित्येतत् तपो मानसमुच्यते।
मानस तप के हुन्? बोले मनः प्रसादः, मन प्रसन्न रहनु हर अवस्थामा है। मन प्रसाद रहनु यो सबभन्दा ठुलो तप हो। मन प्रसाद हुनको लागि यता जो दुई प्रकारको जो भनेको शारीरिक र मानसिक तप बतायो नि, त्यसमा थोरै थोरै पनि जीवनमा आयो भने मन प्रसाद हुन्छ, मन प्रसन्न हुन्छ। किन? मनलाई बिगार्ने यतैका हो, बोली, शरीरको अवस्था। मनः प्रसादः, मनको प्रसन्नता, र सौम्यत्वं, सौम्यता, शान्त, उद्वेगले रहित, पर्वत जस्तो स्थिर भाव, र मौनम, मौन, आत्मविनिग्रह, अन्तःकरणलाई एकाग्र गर्नु अथवा अन्तःकरणलाई संयमित राख्नु, र भाव संशुद्धि, भावको शुद्धता। कसैका साथमा कुनै प्रकारको व्यवहार गर्दाखेरि भावमा कुनै प्रकारको विकार नहुनु, यो हो भाव संशुद्धि। भाव संशुद्धि इति एतत् तपः मानसम उच्यते। यस प्रकारका यति चिज छ भने त्यो मानस चिज, पहिलो मनः प्रसाद, दोस्रो सौम्यता, तेस्रो मौनम, चौथो आत्मविनिग्रह, पाँचौं भाव संशुद्धि। पाँच चिज बताएको छ। मनलाई मनसः प्रसादको भगवान शङ्कराचार्य भन्नुहुन्छ मनसः प्रशान्ति, मनको परम शान्ति अथवा स्वच्छता पादनम मनसः प्रसादः। मनलाई परम शान्त, परम स्वच्छ, मन स्वच्छ सफा छ भने शान्त हुन्छ, मन सफा छैन भने मन उद्विग्न हुन्छ। जति मन सफा छ त्यति शान्त हुन्छ, और जति मनमा वासना छन् त्यति मन उद्विग्न हुन्छ। अत भगवान शङ्कराचार्य भन्नुहुन्छ मनसः प्रशान्ति भनेको स्वच्छता पादनम मनसः प्रसाद, मनलाई स्वच्छता बनाउनु, सम्पादन गर्नु, यही मनको के अरे यो मनको प्रशान्ति हो। मनलाई शान्त बनाउनु, प्रसाद गर्नु। यिनको मनको प्रसादले के भन्छ? गीतामै भगवान श्री कृष्ण भन्नुहुन्छ प्रसादे सर्वदुःखानां हानि अस्य उपजायते। यदि मन प्रसन्न छ भने ओ समस्त सुख दुःखका हानि हुन्छन्, समस्त दुःख हटेर जान्छ। र सौम्यत्व, सौम्यता भनेको के छ? यत सौमनस्यम आहु, जसलाई सुमनसता भनिन्छ, सुमन हुनु। मुखादि प्रसाद कार्य, मन सफा छ भने मुख पनि एकदम सुन्दर देखिन्छ अरे क्या। मनमा भावना दुर्भावनाहरू छन् भने मुख पनि कस्तो कस्तो हुन्छ।
अन्तःकरणस्य वृत्ति, यो भयो अन्तःकरणको वृत्ति विशेष हो। मनः प्रसाद र सौम्यत्व यो के हो? अन्तःकरणको एक वृत्ति विशेष हो। मौनम वाक्य संयमः, मौन भनेको वाक्यको संयम अथवा त्यो अन्तःकरणका साथमा पनि उसको सम्बन्ध हुन्छ। वाक्य संयमः अपि मनः संयम पूर्वको भवति। वाक्यलाई कसरी संयमन गर्न सकिन्छ भने मन यदि संयमित छ भने वाक्य पनि संयमित हुन्छ। मन असंयमित छ भनेदेखि बोली पनि, किन स्रोत त वहीँबाट हो। इति कार्येण कारणम उच्यते। त्यसकारणले कार्यबाट कारण कहलाउँछ। कार्य बोली भयो, कारण के भयो? मन भयो। कार्य यदि ठिक छ भने मन पनि ठिक छ भन्ने कुरा बुझ्नु पर्यो। मनः संयमो मौनम इति, मनको संयम गर्नु नै मौन हो। आत्मविनिग्रहो मनोनिरोध, आत्मविनिग्रह थियो उसको अर्थ मनोनिरोध, मतलब सर्वतः सामान्य रूप आत्मविनिग्रहो वाक् विषयस्य एव मनसः संयमो मौनम इति विशेषः। अर्थात् सबै तर्फबाट सामान्य रूप आत्मविनिग्रह भने अर्थात् सामान्य रूपले मनको निग्रह गर्नु र राम्रोसँग वाक् विषयस्य विनिग्रह हैन, वाणीको विनिग्रह गर्नु, यो मनको निग्रह अथवा भावको शुद्धि यसरी भन्न मिल्छ। र भाव संशुद्धि पहिला विशेष भन्नुभयो, भाव संशुद्धि परैः व्यवहार काले अमायित्वं भाव संशुद्धि एतत् तपः। भाव संशुद्धिको लागि भन्नुभयो परैः व्यवहार काले, अरूका साथमा जो हामी व्यवहार गर्दछौँ त्यो व्यवहार गर्ने क्रममा अमायावित्वम, मायावित्व भनेको छलकपट, अमायावित्व भनेको छलकपटको अभाव। अरूका कसैका साथमा हामी व्यवहार गर्दा लेनदेन गर्दा यदि मनमा कपट राख्छौँ भनेदेखि त्यो भाव संशुद्धि होइन। त्यसकारणले अरूका साथमा व्यवहार गर्ने क्रममा मनमा छल कपट नहोस्, यो भाव संशुद्धि हो। यस प्रकारको अवस्थालाई मानसिक तपस्या भनिन्छ। इति एतत् तपः मानसम उच्यते। यानि केवल मनले बोलीले नबोल्नु मात्रै, शरीर यो मुखले नबोल्नु मात्रै मनको अथवा वाणीको संयमन होइन, भावको संयम गर्नु पनि मौन र भाव संशुद्धि हो। र इति एतत् तपः मानसम उच्यते। यही प्रकारको अवस्थालाई, यही प्रकारको भावलाई मानसिक तपस्या भनेर भनिन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, गुह्यकाली माता को, सद्गुरुदेव।